Students of class 7 A, B and C। र आज हामी के गर्नेछौँ, एउटा नयाँ च्याप्टर गर्नेछौँ, व्याकरणबाट नयाँ च्याप्टर गर्नेछौँ। र त्यो च्याप्टरको नाम के छ? उखान र तुक्का। उखान र तुक्का यो के हो? अब उखान र तुक्का भनेको चाहिँ के? पहिला हामी के गर्छौँ, उखान र तुक्का भन्ने हामी के गर्छौँ, आज उखान पढ्ने छौँ र गर्नेछौँ। र उखान अर्थी उपदेश, अब हाम्रा पुर्खाहरूले होइन, हाम्रा एन्सेस्टर्सहरूले जुन अर्थी उपदेशहरू दिएको छ, राम्रा राम्रा कुराहरू सिकाएका छन्, त्यसलाई नै एउटा वाक्यको रूपमा जुन चाहिँ प्रयोग गरिन्छ त्यसलाई के भनिन्छ? उखान भन्छ। राम्रो राम्रो उपदेशका कुराहरू, राम्रो राम्रो कुरा हुन्छ। कतिवटा कुरा के हुन्छ, कतिवटा उखानमा चाहिँ कतिवटा कुरा नेगेटिभ पोजिटिभ दुइटै हुन्छ होइन, त्यस्तो हुन्छ। जस्तै दुईवटाको नकारात्मक सकारात्मक दुइटै हुन्छ र बुझाएको हुन्छ। हामीले त्यसलाई के व्यङ्ग्य हानेको हुन्छ। कतिवटा उखानमा के गरेको हुन्छ, व्यङ्ग्य हानेको हुन्छ, छड्के हानेको हामीले के गर्नुहुन्छ, यसलाई बुझ्ने प्रयास गर्नु पर्नेछ। हामी के गर्नेछौँ आज पेज नम्बर 79, व्याकरण पुस्तकको पेज नम्बर 79 मा भएको जुन चाहिँ छ सेकेन्ड पार्टमा तलका उखानहरू पढेर बुझ, यो छ, यो उखानहरूलाई हामी के गर्नेछौँ, एक एकवटा गरेर यसको पढ्नेछौँ र यसको अर्थहरू हामी बुझ्नेछौँ। र पहिलोमा के छ, ढुङ्गो खोज्दा देउता मिल्नु। ढुङ्गा खोज्दा देउता मिल्नु भनेको ढुङ्गा हामी के गर्छ, अब हाम्रोमा ढुङ्गा खोज्ने अर्थात् ढुङ्गा पुज्ने चलन छ हाम्रो कति हिन्दू परम्परामा गर्दाखेरि ढुङ्गाहरूलाई शिलाहरू पूजन भन्छ, के के भन्छ, ढुङ्गा खोज्छ। अब ढुङ्गा खोज्दा देउता, हामीले खोजेको भन्दा बढ्ती पाउनु, हामीले ढुङ्गा मात्रै खोजेको छौँ तर हामीले के पायौँ, देउता र ईश्वरको रूपै हामीले पायौँ। अर्थात् ढुङ्गा खोज्दा देउता पाउनु भनेको चाहिँ खोजेको भन्दा धेरै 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 पाउनु, चाहेको भन्दा धेरै पाउनुलाई चाहिँ के भन्दो रहेछ, ढुङ्गा खोज्दा देउता मिल्नु। त्यसरी नै दुईमा छ दुई हातमा लड्डु, अर्थात् दुईटै हातमा लड्डु, अर्थात् दुईटै तर्फबाट फाइदा हुनु। अब अर्थात् यो दुई हातमा लड्डु भनेको चाहिँ जतैबाट पनि फाइदा हुनु, कहीँबाट नोक्सान नहुनु, जतैबाट पनि हामीले जे गर्दा पनि फाइदै हुनु, एउटा काम गरे त्यहाँबाट पनि फाइदा हुनु, अर्को काम गरे त्यताबाट पनि के हुनु, फाइदै हुनु। के हुन्छ, दुई हातमा लड्डु भनेको चाहिँ के भने लड्डुको के छ, गुलियो मिठा हुन्छ, मिठोपन होइन, लड्डुको के छ, मिठोपन हुन्छ। त्यसले गर्दा जताबाट काम गर्दा पनि के होस्, दुई हातमा लड्डु भने चाहिँ अब राम्रोसितले काम गऱ्यो भने जताबाट पनि आफूलाई फाइदा हुनेलाई चाहिँ के भनिँदो रहेछ, दुई हातमा लड्डु। यसको अर्थ के हुन्छ, जतैबाट पनि फाइदा मिल्नु, आफूलाई नोक्सान नहुनु, फाइदा मात्रै मिल्नुलाई के भन्दो रहेछ, दुई हातमा लड्डु भनिँदो रहेछ। यसको अर्थ त्यो बुझ्न सकिन्छ। अर्को छ एक हातले ताली बज्दैन हो। अब हामी अहिले हेर्नु त एक हातले यसो गऱ्यो भने ताली थप्पडी बज्दैन, तर थप्पडी बजाउनु के गर्नु पऱ्यो, हामीले दुईटा हातै हातमै प्रयोग अर्थात् दुइटै जुन चाहिँ अर्थात् त्यसलाई दुइटै जोडियो भने मात्रै आवाज निस्क्यो, त्यसलाई के भन्छ, थप्पडी भन्छ, अर्थात् ताली बज्दैन, थप्पडी बज्दछ, ताली बज्दछ। एकै हातले मात्रै गर्दाखेरि के भन्छ, ताली आवाज निस्क्यो, ताली बजाइरहने के गर्छ, एक्लै मात्रै कुनै काम सक्छ। अनि हामीले जुनै काम गर्नु यसको अर्थ चाहिँ के हुन्छ, जुन चाहिँ गाह्रो काम हुन्छ, साह्रो काम एकैले गर्दा, एक्लैले गर्दा त्यो कहिले पनि पुरा हुन सक्दैन। र काम पुरा हुनुको लागि हामीले के गर्नु पर्यो, धेरैजनाको सहायता लिनु पर्यो, सहायता लिनु पर्यो, हेल्प लिनु पर्यो। किन त्यसले गर्दाखेरि एक्लैले गरेको काम चाहिँ कहिले पनि सफल हुँदैन। त्यसै कारण भनिन्छ एक हातले ताली बज्दैन। र अर्को छ मरेपछि डुमै राजा। मरेपछि के भन्छ, डुमै राजा। यसको अर्थ हुन्छ आफै नरहेपछि जेसुकै होस्, अब मरेपछि डुमै राजा, आफू रहेन, आफूले काम सकेन, त्यो होस् त्यत्तिकै होस् भन्ने हुन्छ। मरेपछि अब कसैलाई थाहा नै हुन्छ, मरेपछि होस् जेसुकै होस् त्यो भन्ने खालको हुन्छ। मरेपछि डुमै राजा हो, जोसुकै होस् होस्, त्यसको कुनै वास्तै हुँदैन। त्यसरी नै अर्को छ नमचिने पिङको सय झड्का, अर्थात् अर्को छ नमचिने पिङको सय झड्का। अब मचिने भनेको पिङ के अर्थात् स्विङ, जुन चाहिँ पिङ हामी दसैँ तिहारमा कता कता के छ पिङहरू खेल्ने चलन छ, त्यो चाहिँ के हो, पिङ स्विङ, अर्थात् अङ्ग्रेजीमा के भन्छ, पिङलाई के भन्छ, स्विङ भनिन्छ। नमचिने पिङको सय झड्का, जो कोही गर्न सक्दैन ऊ गफ गर्छ, के गर्छ, अब जुन मानिसले जुन काम गर्न सक्दैन उसले के गर्छ, गफ मात्रै दिन्छ, गफ मात्रै गरिबस्छ, उसले त्यो वास्तवमा त्यो काम गर्दैन र म गर्छु म जान्दछु भन्छ, तर वास्तविकमा के हो, त्यो काम गर्न जान्दैन। त्यसै गरी नमचिने पिङको सय झड्का, अब उसले काम गर्न जानेकै छैन, के गर्नु जानेकै छैन, तर के भयो, उसले कुरा मात्रै ठुलो गर्छ आफ्नो, ए यो यस्तो, यो त्यो त्यस्तो, त्यो त्यस्तो भनेर उसले के गर्छ, त्यस्तो भन्ने कुराहरू मात्रै उसले भनिबस्छ होइन। र नमचिने पिङको 100 धड्का अर्थात् जुन चाहिँ पिङ मचिँदै मचिन्छ, अब मैले यस्तो पिङ खेलेँ उस्तो पिङ खेलेँ, तर त्यो पिङै मचेन भने के हुन्छ, त्यसको वास्तविकै हुँदैन होइन। त्यसै कारण हामीले के गर्नुपर्छ, हामीले पनि सोच्दाखेरि नमचिने पिङको 100 धड्का जस्तो हामीले काम गर्नु, किन हामीले गफ मात्रै गरेर हुँदैन, हामीले जुन चाहिँ कार्य गर्नु छ हामीले चाहिँ के गर्नु छ, पुरा गर्न सक्नुपर्छ। त्यहाँबाट के छ, देश गुनाको भेष, अर्थात् जुन ठाउँमा बस्यो त्यही ठाउँको चालचलन चल्ती याद गर्नु। अब देश गुनाको हामी कहाँ छौँ, अब हामी यहाँ सिक्किममा बस्छौँ, हामीलाई के छ आफ्नो जाति वेशभूषा आफ्नो आफ्नो सबैलाई थाहा छ। त्यसरी नै अब हामी यहाँबाट बाहिर गयौँ, कुनै जग्गा गयौँ, फाल्टु जग्गा गयौँ भने हामीले त्यो अनुसार हामीले के गर्नु सिक्नुपर्छ, बाँच्न सिक्नुपर्छ, होइन? त्यो जुन चाहिँ वातावरण छ हामीले त्यसलाई के गर्नु सक्नुपर्छ, त्यसलाई लिन सक्नुपर्छ, अँगाल्न सक्नुपर्छ। र मैले भन्छ देश गुनाको भए त्यो नमर र मात्रै हामी के गर्छ, त्यो ठाउँमा गएर हामी जिउन बाँच्न सक्छौँ। अर्को छ आलु खाएर पेडाको धाक लगाउनु। आलु खाएर पेडाको धाक, आलु खाएर तर पेडा के गरेछ, पेडाको अथवा मिठाईको धाक लगाएर बोत्रो धाक दिन। अब आलु खाएको छ होइन, बेकारमा न सानो सानो चिजहरू खाएको छ, सानो कुराहरू गरेको छ, तर उसले सानो काम गरेको छ, तर उसले के गर्छ त्यो ठुलो ठुलो धाक, मैले यस्तो गरेँ मैले उस्तो गरेँ भनेर त्यस्तो यो गानाले के गर्छ, आलु खाएर पेडाको धाक लगाउनु भने चाहिँ भनेको भन्दा आफूले गर्नुभन्दा आफूले गरेको काम भन्दाखेरि बढ्ता धाक देखाउनुलाई के भनिन्छ, आलु खाएर पेडाको धाक देखाउनु, लगाउनु, त्यो धाक लगाउनु, म यस्तो म उस्तो त त्यस्तो त उस्तो भनेर दाग लगाउनुलाई के भन्छ, आलु खाएर सानो चिज खाएर सानो काम गरेर धेरै ठुलो के गर्नु, ठुलो काम गरेको धाक देखाउनु के भन्छ, आलु खाएर पेडाको धाक देखाउनु भनिन्छ। र यहाँ 6 सम्म मात्रै छ, पुस्तकमा ज पनि छ। जुङ्गा चल्यो कुरा बुझ्यो, अब जुङ्गा चल्यो कुरा बुझ्यो, अब जुङ्गा चल्यो, अब जुङ्गा चल्यो कुरा बुझ्योको अर्थ चाहिँ के रहेछ, कुनै कुरा छिटो थाहा पाउनु, अब कुनै कुरा छिटो थाहा पाउनुलाई के जुङ्गा चल्यो कुरा बुझ्यो। अब मुख राम्ररी बोल्यो भने कतिवटा कुराहरू मानिसलाई के हुन्छ छिटो छिटो थाहा गराउँछ। त्यसले के गर्छ मानिसहरूलाई छिटो छिटो थाहा कुराहरू। अब कतिजना यस्तो व्यक्ति हुन्छ छस् के भन्दाखेरि उनीहरूले बुझिहाल्छन्। अब अलिकति सानो सुईको दिँदाखेरि एउटा वर्ड दुईवटा वर्ड दिँदाखेरि त्यो उनीहरू छर्लङ्ग त्यो कुराहरू बुझ्ने गर्छन्। त्यसलाई चाहिँ के भनिँदो रहेछ, जुङ्गा चल्यो कुरा बुझ्यो। त्यसरी नै झमा छ, काम गर्ने कालो मकै खाने बालु। यो त साधारण उखान हो, किन यो त चल्ती उखान हो, किनभने यो उखानले चाहिँ के बताउँछ, यसको अर्थ के छ भने काम गर्ने कालो मकै खाने बालु, एउटाले काम गर्छ होइन, अर्कोले के गर्छ त्यसको फाइदा उठाउँछ। एउटाले अब यहाँ चाहिँ यो उखानमा के छ, काम गर्ने कालो, अब काम के गर्यो, काम कालोले के गर्यो, काम गर्यो, मकै रोप्यो, तर के गर्यो त्यो मकै कसले खाइदियो अथवा गएर भालुले खाइदियो। अर्कोमा अर्को मान्छे उसलाई कालोलाई फाइदा भएन, कसलाई फाइदा भयो, अर्को मान्छे भालुलाई फाइदा भयो, किनभने मकै खायो। त्यसरी नै काम गर्ने कालो मकै, एउटाले काम गर्छ, एउटाले खटेर काम गर्छ, तर अर्कोले के गर्छ, अर्कोलाई फाइदा हुन्छ। त्यसलाई चाहिँ के भनिँदो रहेछ, काम गर्ने कालो मकै खाने भालु। ज्ञमा छ, के खोजस् कानो आँखामा। कानो भनेको के हो, जसको एउटा आँखा हुँदैन उसलाई के भनिन्छ, कानो भनिन्छ। के खोजस् कानो आँखा, त्यो भन्दा के अब कानो भनेको एउटा आँखा त दुईवटा आँखा नभएकोलाई के भनिन्छ, अन्धो भनिन्छ भने एउटा आँखा नभएकोलाई के भन्छ, कानो भनिन्छ। र अब कानोले के भन्छ, आँखा भन्छ के भन्छ, आँखा पायो भने त्यो एकदमै राम्रो देख्न सक्छ। त्यसरी खोजेकै कुरा भेटाउन, अब कानोले आँखा भेटाउँदाखेरि उसले देख्न सक्छ, हेर्न सक्छ, होइन, सबै कुरा चाल पाउन सक्छ। त्यसैले खोजेकै कुरा पाउनु, अब चाहिँ जे कुरा आफूले चाहेको छ त्यो पायो भने के हो, यसको अर्थ के हुन्छ, के खोजस् कानो आँखो भनेको अर्थ चाहिँ के हुन्छ, आफूले जे चाहेको छ, जे चिज चाहेको छ त्यो चिज पायो भने भेटाइयो भने चाहिँ के हुन्छ, त्यसको अर्थ हुन्छ के खोजस् कानो आँखो। र मेरा नानीहरू, आज हामीले के गरेको थियौँ, नयाँ च्याप्टरबाट पेज नम्बर 79बाट हामीले के गरेको थियौँ, गऱ्यौँ उखान र तुक्का गऱ्यौँ। र उखान र तुक्का भन्यो भने हामीले के गर्यौँ, यसबाट हामीले उखानहरू गऱ्यौँ। उखान चाहिँ के रहेछ भने उखान चाहिँ हाम्रा अब पुर्खाहरूले होइन, अघि मैले अगाडि नै भनिहालेँ, कुराहरू भोगेका कुराहरू, उनीहरूले जानेका कुराहरूलाई शब्दिक रूपमा जानेका कुराहरूलाई लिखित रूपमा ल्याएर हामीलाई त्यो कुराहरू सिकाउँछन्। त्यो चल्ती चलनहरूलाई भोगेका चल्ती चलनहरूलाई हामीले उहाँहरूले हाम्रा बाजे बराजुहरूले जुन चाहिँ चल्ती चलन छ त्यसलाई लेखेर अनुभवहरू हामीलाई प्रकट गरेका छन्, त्यसलाई चाहिँ के भनिन्छ? उखान भनिने गर्छ। अनि यसलाई कहिले यसलाई व्यङ्ग्यात्मक तरिकाले भनिन्छ, व्यङ्ग्य हानेको हुन्छ, छड्के हानेको हुन्छ, किनभने यसमा गहिरो भावहरू उखानमा के हुन्छ, गहिरो भावनाहरू लुकेको हुन्छ। किनभने यसले एउटा उखानले नै धेरै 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 अर्थ दिनेहरू अर्थहरू बताएको हुन्छ। र हामीले आज के गर्यौँ? उखानहरू पढ्यौँ। र तिमीहरूले पनि के गर्नेलाई जुन चाहिँ पेज नम्बर 17को सेकेन्ड पोइन्टमा उखान छ त्यो अहिले जुन चाहिँ हामी गयौँ त्यसलाई तिमीहरूले के राम्रोसँग पढ। यो इक्जाममा के हुन्छ यसलाई कि यो तिमीहरूलाई इक्जामको लागि हो। र इक्जाममा चाहिँ के छ कि खालि उखान पुरा लेख्नु हुँदैन कि खाली ठाउँ भएर भनेर आउँछ कि यसलाई म्याच the following हो त्यस्तो पाराले तिमीहरूले भनेर के गर। तर तिमीहरूले के गर्नु पऱ्यो? सठिक उत्तर लेख्नु पऱ्यो, त्यो उखानहरू याद गर्नु पऱ्यो। र आज हामी यो क्लास यति नै गर्छौँ। तिमीहरूले अझ इक्जामको लागि प्रिपेयर गर्दै गर। Thank you.